Hello guys, welcome back my another video हैन। चट्टसँगले अब हामी चाहिँ घुम्न जान लागेका छौँ। हामीले अहिले यहाँ दोलखा लामबगर भन्ने ठाउँमा घुम्न जान लागेका छौँ होइन। टक्कसँगले अब हामी रेडी सेडी हुन्छौँ अनि टक्क तपाईँहरूलाई हामी बाटोमा के हुन्छ, हामी अब कता कता जान्छ, हामी तपाईँहरूलाई देखाइहाल्नेछु है त। अब यो चट्टसँगले है रेडी हुँदैछौँ अनि टक्क यहाँनिर यो भाइ पनि छ, भाइहरू पुरा रेडी भइरहेछ है जानको लागि। यहाँ गाडी पनि रेडी छ
यहाँदेखि छ्याकछ्याकबाट हिँडेर जान 3 दिन लाग्छ अरे के।
लगाएर। ल अब हामी अबको 5-10 मिनटपछि चाहिँ हामी यहाँबाट हिँड्नेछौँ।
हिमाल के हिमाल गौरीशङ्कर हिमाल हो त्यहाँ हजुरआमा
अनि बाटोमा राम्रो राम्रो दृश्यहरू केही भेटिहालेको खण्डमा म तपाईँहरूलाई देखाउने नै छु है।
कुरी चाहिँ मात्रै हिँड्न बाटो हिँड्ने।
ए पहिला यो बाटो त पहिला कुहिरहेको बाटो
टक्कसँग हेर्दै गर्नु होला। अनि ट्याक्क लामबगरमा पुगेर भेटौँला।
त्यहाँदेखि सगरमाथा जान ल 2 दिन हिँड्नु।
हस्, धन्यवाद। नमस्ते ससुराबा, नमस्ते ससुराबा,
कसो
नमस्ते ससुराबा।
त्यसलाई फेरि सेम देखिने रहेछ।
यस्तो बिस्तारै गर्छ क्या यसरी।
माथि कहाँ पो जान्छ अरे यहाँ?
कहाँ यो चाहिँ थाहा भएन।
यो बाटो
ऊ त्यो पल्लो चाहिँ गुम्बा जाने बाटो हो।
कहाँ?
गुम्बा
ए त्यो चाहिँ हो गुम्बा जाने?
यो माथि गुम्बा छ क्या।
यो माथि एउटा गुम्बा रहेछ। अस्ति हामी माथि त्यति माथि गएको क्या। कहाँ? यो माथि। त्यहाँ माथि?
कहाँ ऊ यो हाम्रो पछाडि यो हामीले हेर्दा मात्रै यहाँ डाँडा हो, यो भित्र फेरि पुरा 7 तले बिल्डिङ, 7 तले।
डाँडाभित्र सात तले बिल्डिङ छ।
तर हावाले यार मेरो एउटा माइक किन्नु पर्ने भयो यार। हावाले अहिले पुरै उ भएको छ क्या, सी आइरह अनि नपत्याउने ठाउँमा त
तर ल हेर्नु त यो यस्तो नपत्याउँदै अस्ति त यत्रो बाटो हेरेर हिँड्यो होइन।
आज दिन पनि राम्रो छ नि त, धेरै।
बबाल घाम लाग्यो।
दिन राम्रो किन भएको भन्न। अनि म आएपछि अनि दिन राम्रो यत्तिकै भइहाल्छ।
नगेन्द्र दाइ भान्छ भने के पनि हुन्छ।
चाइनिजले निकाल्दै रे भान्साबाट। अब गाह्रो छ हाम्रो भाइहरूलाई पनि यहाँ चाइनिजकोमा काम गर्न। हामी चाहिँ यहाँ टक्कसँगले चाइनिजकोमा काम गर्ने हो है। गाह्रो छ नि बिचरालाई भान्साबाट निकाल्दै।
ए हो त्यो पान हानेको क्या?
रामले राम कुनैले रामले हानेको भन्छ, कुनैले रावणले हानेको भन्छ।
बना ए बना।
अनि बाण हानेर पानी निकाले, सीतालाई पानी प्यास लागेर रामले अनि बाण हानेर यो पानी निकालेको रे।
मना मना यो डल्लेलाई निकाल। ए रामले बाण कहाँ हानेछ यहाँ?
तर रामले बाण हान्नु त हान्यो, अब हान्यो।
तर त्यो भनेको सबै मलाई एउटा काल्पनिक जस्तो लाग्छ।
त्यो सबै
त्यो काल्पनिक हो। अब त्यो ठाउँमा यस्तो भने सबै
यता रामले कता बाण हान्यो अरे हेर्नुहोस् है, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो माथि भित्तातिर। तर अहिले राम चाहिँ गाडीको डालीमा बसेर हिँडिरहेको छन्। यता रामको धनुष बोक्ने यता हुनुहुन्छ, यता रामको धनुष बोक्ने है।
कहाँबाट हानेको धानमा चाहिँ?
उहाँबाट हानेको रे के, अयोध्याबाट।
कहाँबाट?
भान्साबाट हान्यो, भान्साबाट।
भान्साबाट हानेको,
तमा ख्यासिरहेको छु मलाई होइन, केही भनेन।
भान्साबाट हानेको। या त त्यो सुरुदेखि
बादल जस्तै उडी गयो मन किन मैले भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले।
सिक्नै चढ्नुहुन्छ है
ए रमाई गाउँ कि झुमी नाचु कि उफ्री आज म आकाश घुमु।
अलिक बिस्तारै।
होइन के भयो भन्न तैँले?
के भयो, के भयो?
मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो।
यो गर्दैन।
ओए त्यो अघि धनुष बोक्ने भने होइन, धनुष लिएर आएछ नि त। अनि के अरे
ए गरम, ए गरम।
त्यसमा जाउँ भने
यो दुईजनाको यता बना न माथिदेखि
निस्किया छ।
बना नै बना बना।
हेर्नुहुन्छ तपाईँले, बाबा बाहुबली फिल्म चाहिँ यहीँ हो सुटिङ गरे।
बाहुबलीको त्यो धनुष बोक्ने, ए त्यो उवाला छ नि, त्यो बाण हाल्न सिकाएको त यसले हो।
धनुष बोक्ने सिन यहाँबाट सिन दिँदो रहेछ क्या।
यहाँनिर छ त हात्तीजुङ्गा लेखेको छ।
हात्ती
यो झर्नाको नाम मेरो दाइको च्यानलमा हालिसकेको छ त, हेर्नु छैन, लाइक साइक हान्नु छैन। मैले यो भाइलाई मात्र बनाएर तपाईँहरूलाई पनि बनाएको फेरि लाइक साइक के के हान्ने हान्ने
हो कृपया सबैले त्यो ट्याकटुक थिचिदिनु होला पैसा। खासै त्यस्तो गाह्रो नि होइन, त्यो औँलै खिरेर जाइन्न।
हान्न त एउटा।
सिङ्गरहरू भन्छ त मेरो त्यो भान्सा मात्रै हो त्यो। ए त्यो भान्सा मात्रै कुलो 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 गाउँ ठाउँ यो हो नि त भान्सा।
अनि यस्तो यस्तो हेर्दा उहाँ पारी बाहुबली झर्ना छ।
मलाई अलिकति आउँदैन कि
सिङ्गो आयो, कटप्पा मामा सिङ्गो डिसी आयो भन्न।
अहिले हामी यताबाट आएको नि,
यहाँ तल तलबाट यस्तो आएको
यता हेर्नु कस्तो पानी
त्यो त। अनि म तलबाट पनि देखिरहेको थिएँ त, तर लास्ट मजा छ है। टक्कसँगले यस्तै डाँडा काँडा टक्क एमा। तर यो हामी नेपालीले हेर्दा मात्र यो डाँडा काँडा हो, तर चाइनाले यही ठाउँमा भित्र भित्रमा मुसोले दुलो पार्यो भन्दा डेन्जर दुलो पारिदिँदो रहेछ। अनि होइन चाइनिज यत्तिकै चाइना यत्तिकै त्यत्रो डेभलप भएको होइन के।
त्यही त हामीसँग हामीभन्दा 500 वर्ष अगाडि छ भन्दा नि
अनि
त्यहाँ त्यतिको पुग्न त अझै
कतिले पुग्छ त, कतिले पुग्छ, कतिले पुग्छ?
त्यहाँ पुग्नु त अझै लाग्छ।
तर म के सोचिरहेको छु भने चाइना चाहिँ छिर्नै पर्ने रहेछ क्या।
तर पैसा अलिक कम छ र त फेरि सस्तैमा छिरिन्न।
हिँडेर जाने अब यो बोर्डरमा त त्यस्तो छैन होला नि त।
पाँच तरबाट पनि नजिकै हो।
हामी त पौडी खेलेर भए पनि छिरिन्छ त, छिरिन्न र? छिर्नु पर्ने हो क्या।
यता चाहिँ अलि डोल्फिन माछा छ यता चाहिँ गाईको छिर्नु
होइन तर यो यस्तो हो फेरि, यसलाई त चाइनामा छिरे पनि यसलाई त्यहाँबाट भगाइहाल्छ नि। हेर्दै त्यो साउथ सुडानको मान्छे जस्तो छ, अनि कहाँबाट राख्छ त?
डोल्फिन माछा हो हुन्छ। अब उहाँले पहिला पनि धेरै रेकर्ड गरिसकेको छ।
यो त अनि त्यसो झर्नामा पनि यसरी माथि माथि जान्छ होइन, यस्तो गरेर।
त्यो पुरै नगर्दा योभन्दा ठुलो जान्छ। अचार
धेरै पुर्ख्यौली के अरे के भन्छ
ब्यालेन्स डाइट बाबाले दिएको क्या
के पैतृक हो?
यो फेरि अहिले एक मुखे तामा जस्तै हो नि, यो कसैले भेट्दैन नि, तर मजा छ यो। यो भने एक मुखे दाना हो
पुर्खौबाट छोडिराखेको आज, पुर्खौबाट छोडिराखेको। त्यहाँनिर चाहिँ टक्कसँगले नि पावर
अचार खाने रे।
अचार।
भातसँग चाहिँ खानु मिल्दैन, तर यो सादा
कसो गर्ने
एउटा यसलाई लुकायो, जादु जादु लुकाइदियो होइन।
बास
सुन त्यहाँ
पुर्ख्यौली अचारमा नछोइँदैन। बाहिर यो उकालो डाँडा हेरेर हेरेछ।
माथि हेर्नु न, माथि त्यहाँ पनि अर्को नाक छ फेरि बाहुनको,
बाहुनको अर्को नाक छ।
अर्को नि बाहुनको नाक यता माथि
आँखा भने कस्तो चिज है,
आँखाको बिचमा अरे, आँखाको बिचमा अरे।
तर हेर्न बा कस्तो ठाउँ, हेर्न ठाउँ कस्तो छ बा। ए मुख त यत्तिकै हो त, यस्तो हो र।
यस्तो ठाउँमा रोड यस्तो ठाउँमा रोड पनि आएको छ क्या, राम्रो
हेर यो हाइड्रोले गर्दाखेरि हो नि त। हाइड्रो नभएको भए चाहिँ सायद पहिला पहिला यो बाटो चाइना जाने यो बाटो होइन कि उता खोइ कुन बाटो हुन्थ्यो अरे के।
असम्भव थियो।
अनि यो बाटोहरूमा चाइना जाने बाटो चाहिँ अहिले यो बाटो यो हाइड्रोले गर्दाखेरि चाहिँ बाटो खुल्यो अरे, नत्र हिँडेर अरे पुरै।
लडी मर्ने मान्छेहरू चाहिँ कहीँ जानु नपर्ने रहेछ, यता आउँदा हुने रहेछ।
कस्तो बनायो यार, कस्तो खोल्थ्यो होला त्यहाँनिर।
गाडीको
अब
यहाँ चाहिँ खोला छ फेरि खोला।
यस्तो ठाउँमा आउँदा केटी भयो म कसम बिहे गर्छु यार। मलाई यस्तो दामी धेरै टाढो पर्छ।
के अरे?
तपाईँले त पायो भने कोही छोड्दैन भने मलाई थाहा थियो।
ए यहाँ टनेल रहेछ नि त अब।
टनेल यहीँ छिर हामी यहाँबाट छिर जाने है त।
हामी यहाँबाट टक्कसँगले छिर्ने हो।
हेर्नु हेर्नु त यस्तो चट्टानमा उ गरेको छ।
माथि माथि देखाइदिनु ल है।
हामी चाहिँ अब
टक्कसँगले छिरियो टनेलभित्र। तान्नु पर्ने हुँदो रहेछ है, तर सही ठाउँ रहेछ।
यार,
नेपालले कहाँ यस्तो गर्छ नि, ऊ पर निस्किसक्यो है।
यार।
दाइ। अनि यहाँनिर यस्तोतिर त राम्रो राम्रो चुडेलहरू हुन्छ होला राति आउँछ जस्तै त्यहाँ
यहाँ चाहिँ होइन, यहाँ चाहिँ उता पनि छेक्ने यता पनि छेक्ने बिचरा आएर
तपाईँको ड्रिम पुरा हुन्छ। तर अनि यो गाउँको मान्छे अनि गाडीमा मात्रै हिँड्छ भन्ने छैन नि त। अनि यति पैदल हिँड्दा त डर लाग्दै रहेछ नि त बाबा, त्यो बाटो हिँड्नु पऱ्यो नि त।
तर हो
यहाँनिर त कसैले झ्यापचुप पारिहाल्छ नि त। अनि यहाँनिर चाहिँ के हो फेरि अब 10 बाटो
पर्छ यो ब्लास्ट गर्दाखेरि उ गरे होला कि
हो। यहाँ चाहिँ सगेन्द्र दाइ लुक्यो। लुक्ने ठाउँ होइन यो।
धुलो उडिरहेछ नि।
फेरि पुरै निकाल्दा कपाल कपाल छ नि यहाँ तपाईँहरू।
यस्तो छ ओइ मा धुन्छ
गाडी क्लोज गरिसकेको
पुरै क्लच कट बनाएर।
ब्याक गर्नु त ब्याक हातबाट
उइ मा कस्तो देखाएको छ हेर्न,
त्यही त मैले कस्तो यो त उयो जस्तो देखिरहेको
के जस्तो
त्यो जस्तो देखिरहेको।
के हो काभ्रे भिर सुरुङ मार्ग रे यो त।
त्यो कोही कोही उसमा भिडियोहरूमा देखाएर आएको भित्रको मासु क्या आज
प्यारी समझ गई।
आन्ध्र भिडियो
यो त्यो झर्ना, त्यो झर्नाको पानी कहाँबाट आएको होला त मा है?
फेरि माथि टुप्पोमा
त्यही त उहाँ। तर त्यो टुप्पामा हेर्न त्यहाँ माथि कस्तो पुरै ऊ लागिरहेछ, हुस्सु लागिरहेछ है।
ए हिउँ पर्ने रहेछ होला।
त्यही हिउँ पर्ने भएर त त्यो पहाडै त्यो पालो छ त।
अनि त्यो ब्रोकरलाई खेला भएर के हुन्थ्यो अरे?
तेरो अनि त्यतिसम्म दिमाग भयो त चाइनातिर भइहाल्यो नि, होइन?
कति आएर सिकाउनु पऱ्यो पहिला आएर
ओइ खसी बन्ला, खसी बन्ला, बिहे नगरेर केटो खसी बन्ला।
ध्यान दिएर समाज
कसको बोयफ्रेन्ड हो खोइ बेलैमा भोज गरिहाल है, फेरि ऊ खसी हुन लागिसक्यो यसरी मसँग घुम्न थाल्यो भने यसरी गाडीमा हुन्छ, फेरि खसी पर्छ।
त्यो थियो। पछि फेरि त्यो घुँडा ठोकेर घुँडामा घुँडा टेकेर गर्नुपर्ने काम भयो।
नहोला
घुँडा टेकै
मात्रै
यो
ठाउँ नै यस्तो थियो कि के हो कि यो ड्याम कसरी बन्यो बाबा यस्तो त्यो माटो उनीहरूले ल्याएर थुपारेको जस्तो लाग्यो। के हो
यता कतै ल्याएको हो होइन,
उताको चाहिँ होइन कि, तर ल्याएको हो के हो यार, केही भन्न सकिँदैन।
यस्तो ढुङ्गा कसरी ल्याउँछ?
त्यो त होइन, माथि माथि त्यो
यता हेर्नु त, उता
यता कता ल्याएकै हो होइन उयो यिनीहरू
गिद्धहरू नि पाउँदो रहेछ यार है। पक्षीहरू जस्तो एउटा गिद्ध
एउटा गीत त यहाँ पनि छ। ल फाइनली हामी पहिला पहिलाको पुल यस्तो हुन्छ।
भेट्ला पुल हेर्नु, पुल पहिला चाहिँ यस्तो हुन्थ्यो पुल है, यस्तो
ल फाइनली हामी चाहिँ चट्टसँगले
अहिले चाहिँ यस्तो भएर
हामी अब लामबगर
अनि
ठ्याक्कै पुग्न लागे।
यो के लामबगर हो कि छेद हो क्या?
छे छे त उहाँ तलको हो त त्यो छे छे झर्ना भयो।
अघि त्यताले के छ्याक छ्याक
छ्याक छ्याक रे छ्याक छ्याक छे छेदलाई त्यो छ्याक छ्याकदेखि छ्याक छ्याकदेखि भन्छ। म त के भन्यो भनेको त छे छे।
यो प्योर फेकतिर होला क्या, सानो होचो हुन्छ क्या पर्छ नि त।
हेर्न मा कसम डाँडा त जति माथि आयो नि अझै अझै माथि छ त हेर।
त्यहाँ मन्दिर थियो त उयो हो,
अनि यहाँ चाहिँ कसरी यस्तो थुन्यो होला क्या?
हो त्यो हो क्या गुम्बा, तर होइन त्यो त हाइड्रोको ऊ पारीको त हाइड्रोको।
पार्क यहाँ पार्क भइसक्यो नि, फुलै फुल्छ क्या यस्तो बगान। जे थोरै भए पनि डेकोरेसन गरेको छ नि है।
अँ
त्यो ढुङ्गा हेर्नु त के खालको ढुङ्गा त्यो ढुङ्गाहरू हेर्नु त्यहाँ होइन, त्यो लेखेको होइन, तल हेर्नु ढुङ्गा के खालको छ सिपको।
त्यो लेखेको हो कि
किच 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 परेको थियो त्यो ढुङ्गाहरू उँधो यता तल त्यो ढुङ्गाहरू हेर्दा
खै त जिउने ठाउँ चाहिँ
ओमा कस्तो ढुङ्गा हेर्न यहाँ,
आमा, पानीले कटन हानेको हो क्या।
यत्र पानीले कटन हाने कस्तो अनौठो टाइपको छ
त्यही त उहिलेको कलियुगमा कि सक्थ्यो।
कलियुगमा। हुन त्यो
छैन त पानी।
अझै माथि रहेछ नि त अनि। तर मैले त्यो एउटा लाप्चीको त्यो देखाएको थिएँ कि यस्तै यस्तै भित्तामा छ कि गुम्बा, भिडियोमा देखाएको कि मैले।
ओ मलाई।
अम्मानी पेमा ढुङ्गा त मा बबाल छ है। अँ भने सबै फेरि एउटा मात्रै हो र।
पर पर हेर्नु यता बगरपट्टि चाहिँ मलाई आइदियो है। मनाङ मुस्ताङमा हो अहिले चाहिँ हामी।
त्यो पारी भित्ताबाट चाहिँ कहाँ जाने रहेछ यार?
साथीभाइहरू फाइनली हामी चाहिँ टक्कसँगले यहाँ ड्याममा आइपुग्यो जस्तो लाग्यो। त्यो ड्याम साइड यो चाहिँ ड्यामै जस्तो लागिरहेछ हामीलाई होइन।
हामी चाहिँ त्यहाँनिर भगवान्हरू क्या
उहाँनिर चाहिँ भगवान्हरू रहेछ। अम्मानी पेमा हो, यो चाहिँ ड्यामै हो क्यारे मलाई लाग्यो अनुसार चाहिँ।
भन्ने चाहिँ
टक्कसँगले हामी चाहिँ ड्याममा आइपुगेका छौँ।
हामी ड्याममा आइसक्यो है। ड्याम तपाईँहरूले हामीलाई पछ्याएर हामीलाई हेर्नु नछोड्नु होला है, हामी अन्तिमसम्म हेर्नु होला।
अन्तिमसम्म हेर्नु होला। अब माथि आएर भोटे पाराले बोल्ने हो।
अब हामीले यहाँ के के हुन गइरहेको छ तपाईँहरूलाई थाहा छैन। यो ड्याममा चढ्नु, यो ड्याममा नचढ्नु भनेको है हामीलाई।
वाउ,
होइन,
ए यही ड्याममा हो यार, नचढ्नु भनेको। तर हिउँ भन्दै थियो त्यतिखेर त।
अन्त
पछाडि पछाडि तर त्यहाँसम्म पुग्दैन होला भिडियो, तर तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने आशा। के होला?
आफ्नै पारामा। अलराइट साथीहरू, हामी चाहिँ चट्टसँगले यहाँ चाहिँ लामबगरमा आइपुग्यो होइन। यो चाहिँ लामबगरको यो ड्याम हो है। यहाँनिर यता फोटो सेक्सन हुँदैछ, हामी पनि फोटोसोटो हानेर टक्कसँगले अब चाहिँ हामी यहाँबाट फर्किनेछौँ। अब यहाँनिर यहाँ अगाडि तल एउटा गुम्बा छ, त्यो गुम्बामा टक्कसँगले एकछिन छिरेर अनि हामी फर्किनेछौँ। रेडी
मारो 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 ओइ नगर्न त यार। ओहो हामी अब फर्केको है ल गाइज, फर्क्यो फर्क्यो।
फर्कियो फर्कियो हामी चाहिँ अब आया।
तर गुम्बा धेरै राम्रो थियो हेर्नु, यहाँ देख्दैन ऊ यहाँ पर छ।
यो पर चाहिँ यो हाम्रो पछाडि भएको चाहिँ गुम्बा हो। हामी त्यहाँबाट ट्याक्कसँगले छिरेर है अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू।
नगर्नु है दाइ, कृपया देखाइदिनु होला माया।
तपाईँहरूको माया, तपाईँहरूले
अनि तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तर जे भए नि हामीले आज दर्शन गऱ्यौँ के गुम्बा भन्नु के पेमा छोइलिङ गुम्बा, तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ।
पेमा छोइलिङ
यो नगर्ने दोलखा लामबजार ए लामबगर, यहाँनिर
लामबगर लामाबगर। तर यहाँ हेर्न यस्तो अनएक्सपेक्टेड ठाउँ।
फुटबल ग्राउन्ड, फुटबल लभरहरूलाई चाहिँ यहाँ फुटबल ग्राउन्ड छ।
अलराइट साथीहरू, अब हामी चाहिँ चट्टसँगले अब हाम्रो घुमघाम सकिसक्यो। अब चट्ट हामी चाहिँ अब फर्किँदैछौँ। हस् त, अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो टक्कसँगले सबैजनाले कमेन्ट गरिदिनु होला है। टक्क लाएर